यति बेलाको चर्चाको शिखरमा पुगेकी मिस पबीको पूर्व श्रीमान को हुन् त? केही दिनदेखि डिभोर्सको चर्चा भइरहेको छ। सुदूरपश्चिमको शान सुदूरपश्चिमीले भाषा बोलेर टिकटक प्लेटफर्मबाट चर्चामा आएको मिस पबीको 16 वर्षमा विवाह गरेर डिभोर्स भएको खबर हामीले नालीबेली आज यसै भिडियोमा प्रस्तुत गरेका छौँ। सेवा नमस्ते नमस्कार, म शीतल थामी अत्यन्तै रोचक भिडियोको साथमा उपस्थित भइसकेको छु। यदि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सधैँ हामी यस्तै यस्तै सन्देश लिएर उपस्थित हुने गरेका छौँ। हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। अर्को भागमा झनै दमदारसँगले भेट गराउनेछौँ। सुदूरपश्चिमीले भाषा बोलेर टिकटक प्लेटफर्मबाट चर्चामा आएकी डडेलधुराको अमरगढी नगरपालिका 8 का 25 वर्षकी पवित्र साकी टिकटकमा विगत 4 वर्षदेखि निकै नै भाइरल भइरहेका छन्। मिस पबी 2023बाट झनै फेमस भएकी थिइन्। सोही ठाउँबाट जन्मिएकी पबी स्कुल पढ्दा सानैबाट विभिन्न अभिनय प्रतियोगितामा भाग लिन्थिन् र कुनै न कुनै स्थानमा आउने गर्थिन्। वरपर आफ्नो साथीभाइहरू टिकटक चलाएको देखेपछि मिस पबी पनि टिकटक चलाउन सुरु गरिन्। पबी भने डडेलधुराको अर्ग्यानिक भाषा बोलेर टिकटकमा पोस्ट गर्न थालिन्। सुरुमा भ्युज नगए नि 2-4 दिनपछि 3-4 लाख भ्युज आउन थालेपछि भाषा बोली मन पराउँदै गए, सबैले चिन्न थाले। खास नाम पवित्र थियो, टिकटकमा मिस पबी राखेपछि मिस पबी नामले सबैले चिन्ने, अहिले पबीलाई नचिन्ने कमै होलान्। अहिले भने म्युजिक भिडियोहरू धेरै गरिसकेकी छिन्। हरेक इन्टरभ्यू होस् या साथीभाइहरूले सोध्ने प्रश्न, तिमीले बिहे गरेका हौ, तिम्रो बिहे भइसकेको हो सोद्धा प्रश्नको जवाफ नदिई टाढा टाढा भाग्ने उनी हालसालै एउटा इन्टरभ्यूमा उनले मेरो 16 वर्षमा बिहे भएको हो, बिहे भएको केही समयमै हाम्रो डिभोर्स भएको उनले बताएका छन्। आखिर मिस पबीका प्रेमिका को थिए त? मिस पबीको पहिलो विवाह सुखजित पल सिंहसँग भएको हो भने उनीहरूको सानैमा विवाह भएको र 16 वर्षको उमेरमै सम्बन्ध विच्छेद भएको मिस पबी आफैले बताएका छन्। उनको पूर्व श्रीमान सुखजितसँग किन कसरी डिभोर्स भएको हो त? मिस पबीको विवाह 14 वर्षको कलिलो उमेरमा भएको थियो। पबी डडेलधुराको हो भने सुखजितको भने मिस पबीले खुलाएको छैन। 14 वर्षमा बालविवाह भएको हो भने उनलाई यो विवाहको हो कि छेवर हो उनलाई थाहै नभएको पनि खुल्नामा आएको छ। केटातर्फबाट मागेर बालविवाह भएको पबीको अन्तत 1 वर्ष नबित्दै डिभोर्सको बाटोमा पुगेको हो। विवाह के हो र किन गरिन्छ भन्ने समेत थाहा नभएको पवित्रलाई विवाहको बन्धनमा बाँधिन पुगेछु, मलाई के थाहा भन्दै हाँस्दै जवाफ दिएका छन् मिस पबीले। उनको जन्म 1999मा भएको थियो। उनी अहिले 25 वर्षका भइसकेका छन् भने अहिले विवाहको कहिले गर्ने भन्ने प्रश्न गर्दा अब भने म पनि डिभोर्स भएकी हुँ, त्यसैले डिभोर्स भएको पुरुष नै मनपर्छ, त्यस्तै खालको पाई विवाह गर्छु मिस पबीले बताएका छन्। सबैले मिस पबी नामले चिनेका छन् भने उनको जन्म डडेलधुरामा भएको हो र उनको फुल नाम चाहिँ पवित्र नभएर पवित्र साकी हुन्। पवित्र साकी टिकटकबाट आएका कलाकार हुन्। टिकटक उनका लागि एउटा अवसरको बाटो बनेको हो। यदि टिकटक जस्ता प्लेटफर्म नभएको भए यो उचाइमा हामीले मिस पबीलाई देख्न भने पाउने थिएनौँ। टिकटक हेर्दा मात्रै टिकटक केही होइन जस्तो देखिन्छ, तर यो एउटा जिन्दगी बदल्न सक्ने एप्स प्लेटफर्म हो, मिस पबीले यसरी पनि बताएका छन्। टिकटक जस्ता सानो कुराबाट मिस पबीको जिन्दगीमा सफलताको तोफान आएको हो। सानैदेखि कलाकार बन्ने सपनाहरू सबै टिकटकले पुरा गरिदिएको छ। पबीको सानो मोबाइलको क्यामेरादेखि रेड केससम्मको र मोबाइलको सानो पर्दादेखि फिल्म ठुलो पर्दासम्मको यात्रा तय भएको हो। भनिन्छ नि आँट्नुपर्छ, भगवानले पुरा गरिदिन्छन् भनेर आँटे पुग्ने रहेछ। दरिलो प्रमाणसहित मिस पबी रहेका छन्। पवित्रले अब बिहे गर्दैछन्, तर मिति र कोसँग भन्ने उनले खुलाएको छैन, तर बिहे गर्ने पक्का भइसकेको छ। स्क्रिनमा देखिएका कुराहरू भने कहिले सुम्निमा खालिङको पूर्व श्रीमान म्याकुरी यानि कि पवन खतिवडासँग विवाहको चर्चा आउँछ त कहिले चर्चित गायिका एलिना चौहानको श्रीमान विष्णु सापकोटासँग लसपस प्रेमको हल्ला, तर यो भने सत्य नभएको र यो सब कथाले मागेको भएर मात्रै बाहिर आएको हो जस्ता मिस पबीले आफैले बताएका छन्। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। हामी सधैँ यस्तै यस्तै जानकारी बोकेको भिडियोहरू लिएर आउने गर्दछौँ। यस्तै जानकारी सबैभन्दा पहिले तपाईँले थाहा पाउनको लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले छुटिन्छु। म शीतल थामी, हस्त नमस्कार।